नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
यदि तपाईले पनि आफ्नो श्रीमतीको गोप्य फोटो अथवा भिडियो आफ्नो मोबाइलमा राख्नुहुन्छ भने अब चाहिँ एकदमै सावधान रहनुहोला, नत्र भने यो 2019 मा तपाई र तपाईको श्रीमतीको जीवन बर्बाद हुन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनभित्र लुकेको एउटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले यो खतरनाक सेटिङलाई चेक गरेर आजै आफ्नो मोबाइलमा बन्द गर्नु भएन भने त्यो अवस्थामा भोलि बिहान तपाई र तपाईको श्रीमतीमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ र सँगसँगै तपाई र तपाईको श्रीमतीको यो समाजमा धेरै ठुलो बेइज्जती पनि हुन सक्छ। भन्नाले यदि बाइचान्स यो खतरनाक सेटिङ तपाईको मोबाइलमा अन रहेको छ भने त्यो अवस्थामा तपाईको मोबाइलमा जति पनि फोटो अथवा भिडियो रहेको छ ती सबै फोटो भिडियोलाई अरू कुनै व्यक्तिले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा हेर्न सक्छ र यदि त्यो व्यक्तिले तपाई र तपाईको श्रीमतीको त्यस्तो खालको प्राइभेट गोप्य फोटो अथवा भिडियो फेला पार्यो भने त्यो अवस्थामा त्यो व्यक्तिले तपाई र तपाईको श्रीमतीको त्यस्तो खालको व्यक्तिगत फोटो भिडियोलाई इन्टरनेटको नराम्रो वेबसाइटमा पब्लिक गरेर तपाई र तपाईको श्रीमतीको धेरै ठुलो बेइज्जती गर्न सक्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले यो खतरनाक सेटिङलाई चेक गरेर एकदमै सजिलैसँग आफ्नो मोबाइलमा बन्द गर्न सक्नुहुन्छ र सँगसँगै तपाईले आफ्नो र आफ्नो श्रीमतीको त्यस्तो खालको प्राइभेट गोप्य फोटो भिडियोलाई लिक हुनबाट पनि जोगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा लुकेको यो खतरनाक सेटिङलाई कसरी बन्द गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ ALWAYS OFF र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलमा लुकेको यो खतरनाक सेटिङलाई बन्द गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फोटो एप्लिकेसनलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि फोटो भिडियो रहेको छ ती सबै फोटो भिडियो यहाँनिर देखाउने छ र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तिनटा धर्का रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेयर लाइब्रेरिज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिनुहोला। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि यदि तपाईको साथीभाइले अथवा अरू कुनै पनि व्यक्तिले तपाईको मोबाइल फोन मागेर चलाउँदा त्यो व्यक्तिले आफ्नो जिमेल आइडी तपाईको मोबाइलमा रहेको यो फोटो एप्लिकेसन भित्र लगइन गरेको छ भने त्यो अवस्थामा तपाईको मोबाइलमा जति पनि फोटो भिडियो रहेको छ ती सबै फोटो भिडियो एटोमेटिक त्यो व्यक्तिको मोबाइलमा सेन्ड हुने गर्छ र त्यो व्यक्तिले एकदमै सजिलैसँग तपाईको मोबाइलमा रहेको तपाईको सबै व्यक्तिगत फोटो भिडियोलाई आफ्नो मोबाइलमा हेर्न सक्छ। त्यसै कारणले गर्दा तपाईले यहाँनिर के कुरा चेक गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईको मोबाइलमा रहेको यो फोटो एप्लिकेसन भित्र यहाँनिर तपाईको जिमेल एकाउन्ट बाहेक अरू कुनै पनि व्यक्तिको जिमेल एकाउन्ट यहाँनिर लगइन देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले भर्खरै त्यो अरू कुनै पनि व्यक्तिको जिमेल एकाउन्टलाई यहाँनिरबाट रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर तलपट्टि रहेको यो रिमुभ पार्टनर भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो रिमुभको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइलमा जति पनि फोटो भिडियो रहेको छ ती सबै फोटो भिडियोलाई अरू कुनै पनि व्यक्तिले तपाईको मोबाइलमा रहेको यो फोटो एप्लिकेसनद्वारा आफ्नो मोबाइल फोनमा हेर्न सक्ने छैन। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा रहेको यो खतरनाक सेटिङलाई बन्द गरेर आफ्नो मोबाइलमा रहेको आफ्नो व्यक्तिगत फोटो भिडियोलाई लिक हुनबाट जोगाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।